नमस्ते दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई रियल नेपाली हरर स्टोरिजमा। सधैँ झैँ आज पनि हामी तपाईहरुमाझ नयाँ एउटा अलौकिक घटना लिएर हाम्रो कार्यक्रममा आइसकेका छौँ र मसँग हुनुहुन्छ मेरो हितैषी मित्र विशाल सुनुवार। र यदि तपाईहरु हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने म आशावादी छु। आउनुस्, हामी विशालजीतर्फ लागौँ। नमस्ते।
नमस्ते सर।
अनि के छ तपाईको खबर?
सबै सकुशलै छ, आरामै छ। आशा छ तपाईँको पनि सकुशलै छ।
हजुर, एकदम मेरो पनि एकदम सकुशलै छ।
हजुर सर। हजुर हजुर।
अनि हाम्रो दर्शकवृन्दहरूको लागि त्यस्तो अलौकिक हैन डर लाग्ने घटना केही त्यस्तो लिएर आउनु भएको छ त आज?
हजुर हजुर। आज चाहिँ एउटा किचकन्डीको बारेमा, जुन चाहिँ मेरो ठुलो बाको साथीलाई घटेको घटना हो। अनि उहाँले चाहिँ मेरो ड्याडीलाई भन्नुभएको थियो। अनि ड्याडीले चाहिँ मलाई रिसेन्टली नै भन्नुभएको भनौँ न, हजुरहरूको कथा कहिलेकाहीँ सुनिराख्दाखेरि चाहिँ भन्नुभएको थियो। अनि त्यसै विषयमा चाहिँ एकदमै डरलाग्दो घटना जस्तो पनि लाग्यो, जुन चाहिँ सत्य घटना नै हो भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि, झन् डर लाग्यो जस्तो फिल भएको थियो। अनि त्यही घटना चाहिँ आज दर्शकवृन्दहरूमा चाहिँ प्रस्तुत गर्न चाहिँ मन थियो मलाई।
पक्कै पनि, किनकि अब हाम्रो दर्शकहरूलाई चाहिँ एकदम रुचाउनु भएको होइन, हामीले अहिलेसम्म गर्दै आउँदाखेरि उहाँहरूले हामीलाई प्रत्येकचोटि कमेन्टमा भन्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई किचकन्डीको कथा चाहिँ एकदम मनपर्ने होइन, त्यसको किचकन्डीको घटना एकदम सुन्न मन लाग्ने होइन।
हजुर हजुर
आज तपाईँले अझ उहाँहरूको लागि एउटा खुराक नै भनौँ होइन, यो लिएर आउनु भएको छ।
हजुर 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 हजुर
जाउँ अब हामी घटनातर्फैतिर जाउँ।
हजुर हस् हस्। यो घटना चाहिँ मेरो ठुलो बाको साथीलाई बितेको घटना हो। यो घटना चाहिँ तपाईँको आजभन्दा 20 वर्ष अगाडि घटेको हो। जुन घटना चाहिँ एकदमै डरलाग्दो टाइपकै भनौँ न, जसले चाहिँ हाम्रो ठुलो बाको साथीको ज्यान सुद्धा पनि झन्डै लिएर गएको। अनि यो घटना चाहिँ तपाईँको एकदमै सत्य हो भनेर नै मलाई मेरो बाले मलाई भन्नुभएको हो। यो घटना चाहिँ कसरी सुरु गरौँ भनेदेखि तपाईँको पहिला गाउँमा चाहिँ विकट गाउँ, तर रोडहरू चाहिँ फाटाफुट्टा चलिराख्ने, तर कच्ची रोड भनौँ न। अनि त्यही कच्ची रोडलाई राम्रो फराकिलो बनाउनको लागि चाहिँ तपाईँको बाटोहरू ठुलो बनाउन अनि अलिकति राम्रो सतहमा लिएर आउनको लागि चाहिँ बाटो लम्बाउनु पर्ने अनि बाटोहरू यताउताबाट लग्नुपर्ने त्यो टाइपको थियो नि त, जुन चाहिँ सजिलो होस् त्यहाँ बस्ने गाउँको घरको मान्छेहरूलाई। अनि त्यही क्रममा चाहिँ तपाईँको बाटो बनाउने क्रममा चाहिँ यो मान्छेहरूको घरको हुन्छ नि बारी खेतहरू, त्यो पनि मिचिने भयो क्या। लगभग तपाईँको 20-25वटा गाउँको खेतहरू तिनीहरू चाहिँ मिचिने भएको भएर चाहिँ तिनीहरूलाई चाहिँ समस्या भएछ कि त्यो गाउँको मान्छेहरूलाई चाहिँ। अनि तिनीहरूले चाहिँ हामी चाहिँ यसरी दिँदैनौँ होइन, यो बरु अर्कै ठाउँबाट लग्नु, बरु घुमाएर लग्नु, बरु साटो छ भने तलबाट लग्नु भन्ने टाइपको त्यस्तो कुरा गरेर चाहिँ मिलेन कुरा। अनि उनीहरूले चाहिँ सबैजनासँग केही समय सल्लाह गरेर, केही दिन सल्लाह गरेर चाहिँ तपाईँको हुन्छ भनेर एउटा चिहान घाट भन्ने ठाउँ छ क्या, चिहानबारी। पहिला चाहिँ तपाईँको जङ्गलै जङ्गल भएको, पहिला पहिला चाहिँ तपाईँको हजुरबाउको पालाको, मेरो पनि हजुरबाउको हजुरबाउको पालाको कुरा, त्यतिखेर चाहिँ त्यो ठाउँमा चाहिँ मान्छेहरू गाड्ने, मरेहरूको मान्छेहरू जलाउने सलाउने, अब गाड्ने सार्ने त्यस्तो थियो। अनि त्यहाँ चाहिँ अहिले चाहिँ पुरै जङ्गलै थियो भनौँ न त्यतिखेर। अनि त्यो जङ्गलकै बाटो हुँदै चिहान घाटकै बाटो हुँदै लग्ने। अनि बाटो पनि तपाईँको अर्को बाटोभन्दा यो बाटोबाट चाहिँ लगभग पहिला अर्को बाटो चाहिँ 7 किलोमिटर हुन्थ्यो भने यो चिहानको बाटोबाट चाहिँ तपाईँको 3-3.5 किलोमिटर मात्रै हुने रहेछ। अनि त्यही भएर चाहिँ तिनीहरूले चाहिँ त्यही चिहानकै बाटोबाट लग्ने भनेर चाहिँ निर्णय लिए। त्यो चाहिँ एकदमै गलत निर्णय भयो जस्तो लाग्यो अहिले सुन्दाखेरि चाहिँ, त्यो कथा सुनेपछि चाहिँ। अनि त्यो निर्णय लिइसकेपछि हुन्छ भनेर मान्छेले अब हुन्छ नि आफ्नो खेतबारीहरू सबै जोगाएर त्यही बाटो जाँदै थियो। अनि त्यो बाटो राम्रोसँग पनि बन्यो। अब तपाईँको खोला थियो चिहानको घाटभन्दा यता, त्यो खोलामा अलिकति सानो पुल बनायो, जोस राम्रै पुल बनायो। अनि त्यहाँबाट गाडी साडीहरू पास हुने, अब आवत जावत हुनलाई सहज भयो भनौँ न, त्यहाँको गाउँलेलाई सबैजना खुसी नै भयो। अनि त्यही बिचमा चाहिँ हाम्रो ठुलो बाउको साथी टेकबहादुर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ मास्टर सास्टर पढेको। अनि उहाँ चाहिँ अब ब्याङ्कतिरै यसो गाउँतिरै मम्मी एक्लै आमा एक्लै भएको भएर चाहिँ गाउँतिरै बसेर कामसाम गरेर आमालाई हेर्ने, यसरी चाहिँ उहाँ चाहिँ मास्टर पढेर फर्किनु भयो गाउँमै। गाउँमा फर्किसकेपछि चाहिँ तपाईँको अब आमासँग बसेर अब गाउँमै केही काम गरौँ, आमालाई पनि साथी हुन्छ नि त, भन्ने जस्तो विचार गरेर गाउँ फर्किनु भयो। गाउँ फर्केपछि चाहिँ उहाँ चाहिँ नियमित रूपमा अब यताउता कामहरू खोजेर काम गर्न थाल्नुभयो। उहाँ चाहिँ अब काम गर्नलाई होइन अब आवत जावत गरिराख्नु भयो भनौँ न। अब तपाईँको दुईवटा बाटो छ त्यहाँ, एउटा माथि ठुलो बाटो लामो बाटो जुन चाहिँ 7 किलोमिटर पर यताउता गर्दाखेरि जाने, अनि यो चाहिँ 3 किलोमिटर भनौँ न जुन चाहिँ चिहानको बाटो हुँदै जान्थ्यो। अनि त्यो चिहानको बाटोमा चाहिँ उहाँलाई चाहिँ यताउता केही मतलबै छैन क्या, भने मतलब भन्छ नि हामी डर लाग्ने हुन्छ नि चिहानको बाटोमा कसैले केही हुने हो कि, भूतहरू देख्ने हो कि, केले छुने हो कि भन्ने टाइपको हुन्छ नि त डर। उहाँलाई चाहिँ त्यस्तो कुरामा खासै मतलब छैन भनौँ न, त्यहाँतिर इन्ट्रेस्टै नभएको, डरै नभएको। उहाँलाई डर भनेको खालि बाघ भालु यहाँ जङ्गलमा आउने त्यो हो, तर त्यहाँ चाहिँ त्यस्तो पनि सामान्य नै हो। अनि उहाँलाई चाहिँ त्यो विषयमा डरै छैन भनौँ न, भूत प्रेत हुन्छ नि त्यस्तोमा हामीलाई त डर हुन्छ नि अँध्यारोमा, उहाँलाई चाहिँ खासै त्यस्तो केही कुरामा डरै छैन भनौँ, मतलबै छैन भनौँ। अनि उहाँ चाहिँ त्यही बाटो हुँदै नै सधैँ नै आफ्नो काममा जानुहुन्थ्यो। अनि साँझतिर अब 3, 4, 5 बजीतिर फर्किने मान्छे हो नि त उहाँ। अनि उहाँ 4-5तिर फर्किनुहुन्छ। अनि एक दिन चाहिँ तपाईँको के भएछ भनेदेखि उहाँ चाहिँ अब धेरै भयो टाइम जाने आउने, उतातिर पनि साथीभाइहरू भएको। अनि उहाँ चाहिँ एक दिन चाहिँ तपाईँको त्यहाँ बसेर काम साम सकेर अनि उहाँ साथीभाइहरूसँग एकछिन बसेर चियासिया गफ गफ गरेर फर्किनु भयो। त्यही बाटोबाट फर्किनु भयो जुन चाहिँ उहाँ चाहिँ मोटरसाइकलमै हिँड्नुहुन्थ्यो त्यो समयमा पनि भन्थ्यो। अनि त्यो समयमा मोटरसाइकलबाट अब त्यो तपाईँको 6, 7, 7 बजे भनौँ न अँध्यारो भइसकेको थियो, जाडो महिनाको बेला अँध्यारो गएको बेला चाहिँ उहाँ चाहिँ त्यही बाटो फर्किनु भयो। जुन अरू बेला चाहिँ सामान्य 5 बजीतिर फर्किने मान्छे त्यही बेला चाहिँ अँध्यारो अँध्यारो 7 बजीतिर चाहिँ यसो फर्किनु भएछ, जुन चाहिँ सुनसान ठाउँ हो नि त त्यहाँ। अब गाउँपाखामा त धेरै चहल पहल पनि नहुने। अनि उहाँ चाहिँ फर्किराख्नु भएको थियो त्यो बिचमा। अनि उहाँ चाहिँ अब चिहानकै बाटो आऊ जाऊ गर्ने मान्छे, यस आजको दिन पनि चिहानकै बाटो हुँदै नर्मली आफ्नो राइडमा सरर आइराख्नु भएको थियो। आइराख्दाखेरि आफ्नै धुनमा आइराख्दाखेरि चाहिँ तपाईँको यो चिहान हुन्छ नि जुन चिहानको, त्योभन्दा केही अगाडि चाहिँ एउटा केटी मान्छे देख्नुभएछ कि उहाँले, जुन चाहिँ पछाडिबाट देख्नुभएको, कुदाउँदै जाँदा अगाडि हेर्दाखेरि केटी मान्छे जसको चाहिँ कपाल ढाडसम्मै छ, खुल्ला रूपमा ढाडसम्मै देखेको हो रे। त्यस पछाडि उहाँले देखिसकेपछि चाहिँ उहाँ चाहिँ यति राति सोच्न थाल्नुभएछ, यति राति राति समयमा प्रायः त केही कोही नहिँड्ने मान्छे हो यहाँ, तर उहाँ चाहिँ अचानक देखेछ, फेरि पहिला पहिला पनि नदेखेको मान्छे हो। अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ भनौँ न अलिकति को रहेछ भन्ने चाहिँ जिज्ञासा भयो भनौँ न। त्यही पनि बिस्तारै उहाँले सरर कुदाउँदै जानुभएछ। अनि यसरी हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो केटीलाई चाहिँ होइन कहाँसम्म जाने हो भन्ने टाइपको के पुर्याइदिनु मन लाग्यो कि उहाँलाई चाहिँ। अनि हुन्छ होइन, अब उहाँले आफै आफैसँग अब पुर्याइदिनु पर्ला, यति राति को हो र कहाँ जान लागेको हो, त्यही पनि यति अँध्यारो भइसक्यो, त्यही पनि यो ठाउँबाट त पहिला कोही पनि त्यस्तो खासै नहिँड्ने छट्टफुट्ट, त्यही पनि आज त हिँडेर जानु भइरहेछ। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ सोध्नुभयो कि उहाँलाई कहाँसम्म जाने हो तपाईँ भनेर, यसरी कहाँ जान लाग्नु भएको भनेर सोद्धाखेरि चाहिँ जवाफै दिनु भएन उहाँले पहिलोचोटि त। अनि जवाफ नदिइसकेपछि चाहिँ उहाँलाई फेरि एकचोटि फेरि राम्रोसँग सुनौँ न त, बाइक साइक स्टार्ट गरेको अफ सफ गरेर, अनि तपाईँ को हो, कहाँ जान थाल्नु भएको होइन, यसरी नै नर्मली नै सोध्नु भएछ। नभए म माथितिर जान लागेको, मिल्छ भने आज तपाईँलाई पनि त्यहीँसम्म पुर्याइदिन्छु, कहाँसम्म जाने भनेर सोद्धाखेरि चाहिँ उहाँलाई चाहिँ चिहान डाँडा, चिहानको त्यो घाटभन्दा अलिकति अगाडि भनेर चाहिँ जवाफ दिनुभयो होइन। अनि त्यो देखेर हुन्छ म तपाईँलाई त्यहाँसम्म पुर्याइदिन्छु नि त, आउनु बस्नु भनेर भनेछ। अनि हुन्छ भनेर ऊ ठ्याक्क बस्यो। अनि सरर जाँदाखेरि चाहिँ उसले चाहिँ तपाईँको नाम के हो होइन, यतिखेर किन भन्दाखेरि चाहिँ त्यो केटीले चाहिँ जवाफै दिएन कि। अनि जवाफ नदिइसकेपछि त अब फेरि होइन, फेरि सुन्नु भएन कि के हो मैले बोलेको भनेर फेरि उहाँलाई सोध्नु थाल्नुभएछ। कुदाउँदा कुदाउँदै अलिकति कुद्ने बित्तिकै भनौँ न, अनि त्यो कुद्ने बित्तिकै कुदाउँदाखेरि पनि फेरि नाम के हो तपाईँको, कहाँ बस्नुहुन्छ होइन, यतिखेर किन यहाँ यसरी सोद्धाखेरि चाहिँ जवाफै दिँदैन। अनि जवाफ नदिइसकेपछि उहाँलाई पनि अब सोधिराख्न, बारम्बार सोधिराख्नलाई चाहिँ अप्ठ्यारो भनौँ न, अलिकति रिस उठ्या टाइपको के भनौँ न, अनकम्फर्टेबल फिल भयो भनौँ न। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ आफ्नै सुरमा अब त्यहाँसम्म पुऱ्याइदियो भनेको हुन्छ भनेर पुऱ्याइदिन्छु भनेर सरर जानुभयो।
बिस्तारै सरेर अब नहेरिकनै जानुभयो भनौँ न, आफ्नै बाटोमा सुरुर अँध्यारोमा सरेर गएर अनि उहाँले भने ठाउँमा पुग्नुभयो। जो चाहिँ उहाँ केटीले चाहिँ यहाँसम्म पुग्ने ठाउँ हो भनेको थियो नि, त्यो ठाउँमा पुगेपछि आयो तपाईँको ठाउँ, ओर्लिनुहोस् भनेर चाहिँ भनेछ। ओर्लिनुहोस् भनेर यसरी हेर्दा त केटी नै छैन है। केटी नै नभइसकेपछि उहाँ त एकैछिन ल कहाँ गयो होइन, भर्खर यहीँ भएको मान्छे, अघि भएको मान्छे अघि चाहिँ कुरा नगरेको भएर चाहिँ आफ्नै सुरमा हिँडेको भएर चाहिँ तपाईँको मतलब थिएन, अहिले हेर्दाखेरि त छैन ओर्लिने ठाउँमा। अनि त्यो देखेर चाहिँ उहाँलाई एक्कासी डर डर टाइपको फिल भयो अरे, ल यो चिहानकोबाट आएको छल गऱ्यो कि के हो भन्ने टाइपको कि। अनि त्यो भएर चाहिँ उहाँलाई चाहिँ अलिकति डर डर लाग्यो जस्तो भयो। अनि उहाँ चाहिँ हतार हतार अब हुन्छ नि त अलिकति डर लाग्यो, आत्तिको टाइपको भयो। आत्तिसकेपछि चाहिँ उहाँ चाहिँ बाइक हतार हतार स्टार्ट गरेर सर जान लाग्दाखेरि उहाँलाई टेकबहादुर भनेर बोलाउनु भयो क्या। अनि उहाँले चाहिँ हो कि सुने जस्तो भयो, अनि सुने जस्तो फेरि टेकबहादुर भनेर बोलाउनु भयो क्या। अनि यसरी हेर्दा पछाडि फर्केर हेऱ्यो नि त, हेर्दाखेरि त त्यही केटी देख्नुभयो क्या। त्यो केटी चाहिँ तपाईँको रोकेको ठाउँभन्दा अलिकति पर हुन्छ नि, त्यहाँबाट टेकबहादुर भनेर बोलाउनु भयो। त्यो सुनिसकेपछि चाहिँ उहाँ चाहिँ ल कतिखेर ओर्लियो होइन, ओर्लिएको पनि थाहा छैन, झर भन्दाखेरि मान्छे पनि छैन। त्यो देखेर चाहिँ उता पर त्यो देखेको भएर चाहिँ उहाँ चाहिँ झन् तर्सिनु भयो क्या, यसले त मलाई होइन तर्साएकै हो, छलेकै हो भन्ने टाइपको चाहिँ उहाँलाई फिल भयो भनौँ न। अनि फेरि एकचोटि फेरि एक फर्की फर्की हेर्नुभयो, अनि त्यो देखेर चाहिँ उहाँलाई चाहिँ डर लाग्यो क्या। डर लागेर बत्तेर अब आफ्नो गाउँतिर घरतिर बत्तेरै गयो भनौँ न। पछाडि त्यस पछाडि देखेपछि त डर लाग्दो अनुहार टाइपको देखिसकेपछि चाहिँ सर्र हुन्छ नि, जुन पहिला बोल्दाखेरि उहाँलाई जब लिफ्ट दिएको थियो नि त्यतिखेरको अनुहार र त्यो बोल्दाखेरिको अनुहार चाहिँ अलिक फरक थियो, तर मान्छे चाहिँ उही के अनुहार चाहिँ अलिकति फरक चाहिँ देख्यो, जुन चाहिँ अलिकति डरलाग्दै थियो भनौँ न। अनि उहाँ चाहिँ त्यो ठाउँबाट आत्तिएर एकैचोटि आफ्नो घर पुग्नुभयो। त्यो चिहान डाँडाबाट एकदमै आत्तिएर हुन्छ नि, अस्याङ फस्याङ गर्दै आफ्नो बाइकमा होइन, काहीँ नरोकिकन एकैचोटि विश्वास नगर्ने मान्छे अब त उहाँले लाइभ देखेको भएर होइन आफ्नो भित्र एउटा सिरिङ्ग हुन्छ नि, फुल्या टाइपको हुन्छ नि, त्यस्तो भएर उहाँ चाहिँ एक्कासी एकैचोटि आफ्नो घरतिर जानुभयो भनौँ न। घरतिर गएर छिटो छिटो गरेर हस्याङ फस्याङ गर्दै पसिनै पसिना डर टाइपको भएर होइन जानुभयो। जाने बित्तिकै आमाले चाहिँ ल के भयो यसलाई, किन आत्तिएर आइरहेछस् भनेर सोध्नुभयो। अनि उहाँले चाहिँ केही पनि होइन, यत्तिकै अँध्यारो भएको थियो, छिटो छिटो आएको भनेर एक्कासी। अनि त्यस पछाडि आफ्नो ब्याग स्याग राखेर हात खुट्टा धुनेतर्फ जानुभयो। हात खुट्टा धोएर फ्रेस भएर बाहिर निस्केर खाना खान्छस् भनेर सोद्धाखेरि चाहिँ खाँदिनँ म, साथीहरूसँग खाएर आएको भनेर भन्नुभयो। अनि उहाँ चाहिँ सुई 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 आफ्नो कोठामा गएर बस्नुभयो भनौँ न। अनि त्यो समयमा बसिसकेपछि चाहिँ खाटमा आनन्दले होइन ढल्केर फ्रेस भएर बसेको, हातमुख धोएर। त्यस पछाडि चाहिँ उहाँले सोच्न थाल्नुभयो कि कुराहरू चाहिँ। अनि त्यो कुराहरू सोच्दाखेरि चाहिँ त्यो केटीको झझल्को के उहाँले देखेको, अनि उहाँलाई लिफ्ट दिएको होइन, उहाँको अनुहार, अनि उहाँले बाटोमा कुरा गर्दै आउँदाखेरि जवाफ नफर्काएकोहरू, अनि त्यसपछि झर भन्दाखेरि नभएको, अनि फेरि हिँड्न लाग्दाखेरि चाहिँ पछाडिबाट फेरि बोलाएको, त्यो सबै झझल्को उहाँलाई आइरहेको थियो कि। अनि उहाँलाई चाहिँ त्यो साँच्चै मान्छे नै थियो कि भूत, त्यस्तो टाइपको चाहिँ दिमागमा कुरा खेल्नुभयो। उहाँ त फेरि भूत प्रेतमा विश्वास गर्ने मान्छे त होइन, त्यही पनि उहाँलाई चाहिँ एक किसिमको डाउट फिल भयो कि। अनि त्यो कुराहरू खेल्दै थियो खेल्दै थियो खेल्दै थियो, साइडबाट चाहिँ तपाईँको कसैले झ्याल, साइडको झ्यालबाट चाहिँ तपाईँको कसैले उसलाई हेरिरहेको जस्तो महसुस गर्यो भनौँ न। महसुस गरिसकेपछि चाहिँ उहाँले चाहिँ साइडमा झ्यालमा चाहिँ अलिकति पर्दा हावा आओस् भनेर खोलिराख्नुहुन्थ्यो। अनि त्यहाँ हेर्नुभयो, हेरेर अनि गएर यसरी हेर्दाखेरि त्यही केटीले चाहिँ उहाँलाई एकटक्क रूपमा आँखा ठुल्ठुलो बनाएर हेरिराख्नु भएको रहेछ। त्यो देखेर उहाँलाई त एकदमै डर लाग्यो। छिटो छिटो हतार हतारले त्यो पर्दा बन्द गरेर आफ्नो खाटमा फेरि आउनुभयो। त्यो केटी त यहाँ पनि मलाई पछ्याउँदै पछ्याउँदै आयो भन्ने जस्तो फिल भएर डराउनु भयो क्या उहाँ। अनि त्यो डराउँदै हुनुहुन्थ्यो, त्यो झ्यालमा हेर्दै हुनुहुन्थ्यो। त्यही क्रममा त्यही केटी फेरि आफ्नै खाटको अगाडि देख्नुभयो क्या उहाँले। त्यो केटी अगाडि देखेपछि त उहाँको त अब एक्कासी आत्तिनु भयो कि अब हुन्छ नि भकभका भूत टाइपको हुन्छ नि, एकदमै डरले एकदम शरीर फुलेर आयो क्या उहाँको। अनि त्यो फुलेर डरले हुँदा हुँदा त्यो केटी एक्कासी फेरि उहाँको छातीमा आएर बसिदिनु भयो कि। त्यो केटी छातीमा आएर बसेपछि त उहाँ त झन् एकदमै हुन्छ नि डरको सीमै नाघे जस्तो कि। अनि त्यो केटीको फेरि फेस टु फेस माथि आएर बसिसकेपछि फेस टु फेस हेर्दाखेरि त्यो केटी र अघि देखेको केटीको फेस बिल्कुलै फरक छ कि। त्यतिखेर चाहिँ तपाईँको नर्मल ह्युमन मान्छेहरू जस्तो देखिन्थ्यो, तर यो केटीको चाहिँ अनुहार एकदमै डरलाग्दो थियो कि। त्यो केटीको अनुहार कालो टाइपमा, आँखा अलिक पल्टाएको टाइपको, रातो टाइपको होइन, त्यो देख्नुभयो क्या उहाँले। त्यो देखेर चाहिँ उहाँ चाहिँ अब भूत भूत भन्ने हुन्छ नि, एकदम भकानिया टाइपको त्यस्तो फिल भइरहेको थियो। अचानक त्यो केटीले फेरि एकैचोटि क्रिपी लुकमा घाँटी न्याक्न आउन थाल्नुभयो कि। त्यो एकदमै घाँटी न्याकेर न्याक्ने क्रममा उहाँ छटपट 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 गरिरहेको टाइममा त्यस पछाडि उहाँ बिउजिनु भयो कि। त्यो त एउटा सपना टाइपको फिल भएर रहेछ कि उहाँलाई। अब भने उहाँलाई चाहिँ अँध्यारोमा सुत्न एकदमै डर लाग्यो, त्यही भएर उहाँले बत्ती बालेरै सुत्ने निदो गर्नुभयो र उहाँ बत्ती बालेरै रात काट्नुभयो, निदाउनु भयो। र बिहान उठ्दाखेरि एकैचोटि 9 बजी उठ्नुभयो। नर्मली डेजहरूमा चाहिँ उहाँ चाहिँ सबेरै उठ्ने मान्छे, तर त्यो दिन चाहिँ 9 बजी उठ्नुभयो र हतार हतारले आफ्नो दिनचर्या कामहरू गर्न थाल्नुभयो, जस्तै कि अब नुहाइधुवाइ यताउता गर्ने। तर त्यो समयमा चाहिँ उहाँले उठ्ने बित्तिकै चाहिँ एकदमै आफ्नो जिउ थकित टाइपको, बिरामी भएको हुन्छ नि, एकदमै आलस्य फिल गर्नुभयो कि, त्यस्तो अनुभव गर्नुभयो जुन चाहिँ विक टाइपको कि। अनि उहाँले त्यही पनि आफ्नो कामहरू त गर्नै पर्यो, अब आफ्नो नित्यकर्महरू गर्नुभयो। अब नित्य दिनहरू हुन्छ नि, अब कामसाम जाने, अफिस जाने, अफिसबाट आउने, यो सबै चाहिँ अब त्यही आलस्य विक भएरै गर्नुभयो। दिनभरि नै उहाँलाई त्यस्तै एकदमै लो फिलै गर्नुभयो। अनि त्यही फिल गरेर अब बेलुका पनि अब चाँडै नै अब घर आउनुभयो नर्मल डे जस्तो। अनि आइसकेपछि अब खानासाना खाएर सुत्ने क्रममा फेरि उसकै राति पऱ्यो कि त्यही केटीको झझल्को आउन थाल्यो कि। अब सधैँ जस्तो आफ्नो कामहरू गर्दाखेरि सधैँ अब त्यो केटीको झझल्को आइराख्ने, झझल्को आइसकेपछि उसकै सपनाहरू देखिराख्ने। अब यो चोटि चाहिँ तपाईँको सपना चाहिँ अर्कै अर्कै टाइपको, पहिलोचोटि देख्दाखेरि चाहिँ तपाईँको न्याक्न आएको टाइपको थियो नि हाम्रो त्यो सपना चाहिँ अब उहाँको त्यो मात्रै नभएर अलिकति उत्तेजित टाइपको सपनाहरू हुन्छ नि, शारीरिक सम्बन्ध टाइपको सपनाहरू चाहिँ देख्न थाल्नुभयो कि। हाम्रो उहाँलाई चाहिँ टाइम टाइममा स्वप्न दोष भन्छ नि, त्यो पनि हुन थाल्यो कि।
त्यही इन्टिटीसँग
अनि त्यही एन्टिटीसँग, त्यही केटीसँग भनौँ न, उहाँलाई सपनामा अब सधैँ प्राय राति सपनामा आउने अनि विभिन्न क्रियाकलापहरू गर्ने, शारीरिक सम्बन्ध भएको सपनाहरू देख्ने, अनि उहाँलाई तपाईँको टाइम टाइममा स्वप्न दोष पनि हुने, अनि यस्तै क्रियाकलाप चाहिँ होइन उहाँको रातभरि चाहिँ यस्तै फिल हुने। फेरि उठ्दाखेरि आफू फ्रेस टाइपको हुन्छ नि, अब बिस्तारै उहाँ चाहिँ फ्रेस भन्नाले जिउ चाहिँ तपाईँको उस्तै, तर माइन्ड चाहिँ पुरै फ्रेस टाइपको कि। अब उहाँको त अब त्यही त्यस्तै त्यसरी नै हिँड्ने बानी बस्यो नि त, अब विक भएर यसरी हुने, अब उहाँको लागि त नर्मल टाइपकै भयो भनौँ न, अब सधैँ यस्तै हो भन्ने टाइपको यसरी जाने, कामसाम गर्ने, बेलुका आउने, बेलुका चाहिँ उहाँको सपनामा सधैँ त्यो केटी आउने। त्यो केटी चाहिँ पहिला अब तर्साउने सर्साउने हुन्छ, न्याके जस्तो हुन्छ, तर यसपालि चाहिँ उहाँसँग अब अलिकति फिजिकल हुने, रमाइलो हुने, गन्ध हो त्यो सपनाहरू चाहिँ सबै देख्न थाल्नुभयो।
सम्बन्ध गाँसेकोहरू देखिने।
तर उहाँ चाहिँ दिन प्रतिदिन दुब्लाउँदै गए जस्तो, आँखामा होइन, आँखाको यो तल आँखा अलिक कालो भए जस्तो, अलिक ख्याउटे टाइपको होइन, जस अनुहार चाहिँ अनफ्रेस देखिने, तर जिउ चाहिँ उहाँको अब सधैँ त्यही के, मान्छेले हेर्दाखेरि चाहिँ यस्तो भएछ भन्ने, तर उहाँलाई चाहिँ आफू चाहिँ ठिकठाक जस्तो महसुस हुने कि। तर मान्छे चाहिँ आमाले पनि उहाँलाई नोटिस गर्नुभएछ, मान्छेहरूले पनि भन्थे त त दुब्लाउँदै गएछस्, आँखा पनि कस्तो कालो कालो हुँदै गएको, के बिरामी सिरामी छस् कि होइन, त्यस्तो सोच्दाखेरि चाहिँ त्यस्तो केही पनि होइन भन्ने टाइपको कुरा गरेर उहाँ आफ्नै बाटो लाग्नुहुन्थ्यो। आमालाई पनि सोद्धाखेरि केही पनि भएको छैन, खाना पनि खाइरहेको छ, सबै गरिरहेको छ, तर उहाँ चाहिँ दुब्लाउँदै जानुभएको छ, आँखा कालो हुँदै ख्याउटे हुँदै, मान्छेले हेर्दाखेरि पनि ल यो त बिरामी भयो कि क्या हो भन्ने जस्तो चाहिँ आफ्नो शरीर बोकेर हिँडिराख्नु भयो होइन। यसरी नै उहाँको दिन केही समय भनौँ न महिनै दिन जति अब यसरी नै बितिरहेको थियो। अनि उहाँलाई चाहिँ अब आफ्नो आमाले एकदमै पिर गर्नुभएछ, छोरा त अब एकदमै यस्तो यस्तो भएछ, एकदमै ख्याउटे, हेर्न नलायकको भएको, मान्छेले कुरा काटिसक्यो गाउँलेले होइन, जसले देखे पनि ल तपाईँको छोरो बिरामी हो कि के भएको, यो आँखा पनि एकदमै भित्र गाडिएर गएको छ, कालो हुन्छ नि, डार्क सर्कल भन्छ नि, त्यस्तो टाइपको अनुहार भएको छ, केही निट एन्ड क्लिन टाइपको पनि देखिँदैन, के भएको छ तपाईँको छोरालाई भनेर सोध्न थाले रहेछ। त्यही भएर चाहिँ आमाले चाहिँ यसलाई चाहिँ एकचोटि देखाउनै, जान्ने बुझ्नेकोमा देखाउनै पर्छ भनेर चाहिँ उहाँसँग कुरा गर्नुभएछ। बाबु तर म आज पारी गाउँमा जानुपर्छ है भनेर चाहिँ हुन्छ भनेर लग्नुभयो। अनि उहाँलाई चाहिँ थाहा नै नभए जस्तो कि अब उहाँले चाहिँ आमाले चाहिँ उहाँलाई नभनिकन पारी गाउँ जानुपर्छ, एक ठाउँमा जानुपर्छ, जम्मै छुट्टी लिए अफिसबाट झुकाएर लिएर जानुभयो भनौँ न, केही नभनिकन।
भनेपछि झुक्काएर लिएर जानुभयो,
अब छोरालाई सोद्धाखेरि केही भएको छैन भन्छ, आफ्नो कुरा काटेछ, पिर त लागिरहेको छ आमालाई, त्यही भएर चाहिँ उहाँले चाहिँ लग्नुभयो।
पिर त लाग्ने भयो।
लगिसकेपछि चाहिँ उहाँ उता जाने बित्तिकै अब जान्ने गाउँमा पुगेछ आमा, अनि छोरा पनि सँगैसँगै। त्यो देखेर उहाँलाई चाहिँ के भयो, ल किन आएको होला यहाँ होइन, कसलाई के भएछ, आमालाई के भयो कि के चाहिँ भएछ भनेर कुरा बुझ्न जाँदाखेरि चाहिँ आमाले चाहिँ उहाँको बारेमा सोध्नलाई आएको रहेछ। त्यो देखेर चाहिँ ल के गरे आमा, मलाई के भएछ र होइन, त्यस्तो टाइपको आमासँग कुरा गर्नुभयो। अनि त्यो जान्ने मान्छेले पनि बोलाउनु भयो। अनि उहाँलाई देख्ने बित्तिकै के भयो भाइ तँलाई होइन, यसरी सोद्धाखेरि मलाई त केही पनि भएको छैन, आमाले आफै पिर गरेर लिएर आउनु भएको, किन आएको होइन, त्यस्तो टाइपको कुरा गर्नुभएछ। अनि त्यस पछाडि चाहिँ बाबाले चाहिँ सिधै देखेर हेरेर उहाँलाई होइन, हेरेर त कुनै चिहानको बाटोहरू हिँडेको छस् भनेर सोध्नुभयो। उहाँ त अब दिनचर्या सधैँ चिहानकै बाटोबाट हिँड्ने हो, अनि म त प्रायः अफिसहरू जाँदाखेरि सधैँ यही बाटो चिहानकै बाटो जाने गरेको छु भनेर जवाफ दिनुभयो। अनि उहाँले चाहिँ केही समय अगाडि तैँले कोही केटीसँग त्यो चिहानको बाटोमा कुरा गरेको थिइस् भनेर सोध्नुभयो। अब त्यो पनि होइन कसरी भन्ने हो, देखेको थिएँ भनेर भन्नुभयो। अनि त्योसँग तैँले कुरा गरेको थिइस् भन्दाखेरि कुरा गरेको थिइस्, गरेको थिइस्। अनि तैँले त्यसलाई लिएर पनि गएको थिइस् हो, तैँले त्यसलाई कहीँसम्म पुर्याइदिन्छु भनेर भनेको थिइस् हो भनेर हो भन्यो। हो, तर तैँले त्यसलाई चाहिँ किन पुर्याइदिस् भनेर सोध्नुभयो। अब केटाले त अब हिँडिरहेको थियो एक्लै रातमा होइन, अब कहाँसम्म जानुपर्ने हो, अब पुर्याइदिन्छु नि, माया दया माया हुन्छ नि त एउटा, कहाँसम्म पुर्याउनु सहयोगको भावनाले पुर्याइदिन्छु भनेर उहाँले चाहिँ सहयोगको भावनाले पुर्याइदिएको हो भनेर भन्यो। त्यो बाबाले फेरि मलाई झुटो नबोलिकन भन्, तैँले त्यसलाई किन चाहिँ पुर्याइदिएको थिइस्, सहयोगको भावना होइन, के चाहिँ कारणले तैँले पुर्याइदिएको थिइस् भनेर सोध्यो क्या। अनि त्यो सोद्धाखेरि चाहिँ अब अलिकति अकमक्यो भनौँ न छोरा चाहिँ। अनि त्यो देखेर चाहिँ त्यो बाबाले भनौँ न जुन जान्ने मान्छेले आमालाई एकछिन बाहिर बस्नु भनेर पठायो क्या। हुन्छ भनेर आमा चाहिँ एकछिन बाहिर गएर बस्नुभयो। अनि त्यही क्रममा चाहिँ ल भन अब तैँले चाहिँ त्यसलाई किन पुर्याइदिएको थिइस् भनेर। उहाँले चाहिँ किन पुर्याइदिएको भन्दाखेरि चाहिँ जब त्यो केटी अगाडि थियो त्यतिखेर हुन्छ नि को अनौठो त्यो ठाउँ लाग्यो। अनि उहाँले त्यही उसकै अगाडिबाट बिस्तारै जाँदाखेरि चाहिँ उसको अनुहार देखेर एकदमै कामुक टाइपको हुन्छ नि उहाँलाई अनुभव आकर्षित हुनुभयो।
आकर्षित हुनुभयो।
एक त आकर्षित अनि भित्रभित्र उत्तेजित टाइपको हुन्छ नि, विभिन्न सोच आयो कि यो केटीलाई यताउता होइन आकर्षित हुन साथै त्यस्तो त्यस्तो कुराहरू खेलेछ कि। अनि उहाँले केही सोच्नु नपाइकन एक्कासी उहाँतिर त्यो केटीतिर एक्कासी आकर्षित हुनुभएको रहेछ कि। त्यो सहयोगको भावनाहरू त भन्ने हुन्छ नि त, त्यो हाम्रो नजरमा त त्यही हुन्छ, तर उहाँलाई चाहिँ भित्र चाहिँ त्यही फिल भएर रहेछ कि त्यो अनुहार देख्ने बित्तिकै एक्कासी आकर्षित भएको मोहित टाइपको। अनि त्यस पछाडि उहाँलाई चाहिँ उहाँसँग त्यो केटीसँग चाहिँ विभिन्न हुन्छ नि त्यस्तो सोचहरू आएको रहेछ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ होइन यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच भएको भएर चाहिँ त्यो केटीलाई लिफ्ट दिएको रहेछ क्या। अनि त्यो कुरा सुनेर उहाँले चाहिँ त्यो गुरुले भनौँ न जान्ने मान्छेले, अनि तैँले त्यो सुरु गरिसकेपछि तँलाई चाहिँ के भयो होइन, त्यसलाई देखिरहेको छिस् भनेर भन्नुभयो। अँ देखिरहेको छु, सपनामा देखिरहेको हुन्छु होइन। अनि त्यो केटीले बोलाउँदाखेरि चाहिँ तैँले फर्केर पनि हेरेको थिइस् भनेर भन्दाखेरि चाहिँ अँ फर्केर पनि हेरेको थिएँ भनेर भन्यो।
अनि त्यस पछाडि चाहिँ तपाईँको यस्तो कुराहरू हुँदा हुँदा उहाँले अब जे जे भयो सबै भनिदियो। अब यो आएको थियो, भेटेको थिएँ, त्यस पछाडि लिफ्ट दिएँ, बोलाउँदाखेरि बोलेको थिएन, त्यसपछि छोडिदिएँ। अनि छोडिसकेपछि चाहिँ अनि एक्कासी उताबाट पछाडि बोलायो, फर्केर हेरेँ, यो सबै भनिसकेपछि चाहिँ तपाईँको अनि डर लागेर म हिँडेँ भनेर भन्नुभयो। त्यो रात सपनाहरू विभिन्न अहिलेसम्म पनि सपना देखिरहेको हुन्छु मैले भन्नुभयो। बाबाजीले के कुरा भन्नुभयो भनेदेखि चाहिँ त्यो तेरो लागि सपना हो, तर यो सबै कुरा जे भइरहेछ त्यो केटीसँग त्यो तेरो सत्य हो, त्यो सपनामा भएको कुरा होइन। त बिउजिँदाखेरि चाहिँ तँलाई चाहिँ सपना जस्तो लाग्छ, तर त्यो सबै कुराहरू चाहिँ सत्य हो। यो कुरा सुनेपछि उहाँलाई त होइन, उहाँसँग बसेको कुरै सपना हो कि विपनै जस्तो लाग्यो कि। अब जसले चाहिँ सपना भनेर सोचिरहेको हुन्छ नि, त्यो सबै क्रियाकलापहरू विपनी नै रहेछ कि, उहाँसँग भएको विपनीमै भएर रहेछ।
सपनामा नभएर विपनामै भइरहेको रहेछ।
तर बिहान उठ्दा चाहिँ उहाँलाई चाहिँ सपना जस्तो फिल हुने रहेछ कि, जुन त्यो केटीसँग भनौँ न शारीरिक सम्बन्ध भएको, त्यो केटीसँग सुतेको होइन, दिनरात कुरा गरे जस्तो, त्यो केटीसँग जे जे सपना हुन्छ नि त्यो सबै विपनै रहेछ कि,
जति पनि कुराहरू उहाँले सपनामा देख्नुभयो त्यो कुराहरू चाहिँ सबै विपनामा भइरहेको रहेछ, तर उहाँलाई उठ्दाखेरि जहिले पनि
सबै उठ्दाखेरि जहिले पनि सपना जस्तो लाग्ने रहेछ। अनि बाबा के हो त यो भन्दाखेरि चाहिँ तैँले चाहिँ यो किचकन्डीको फेला परिस्। अब त्यो भन्दाखेरि त उहाँ त अब किचकन्डीको फेला परी, आफू स्वयं किचकन्डीको फेलामा पऱ्यो भन्दाखेरि त अब कस्तो फिल हुन्छ अनुभव होइन, एकदमै अब हो कि होइन झस्याङ्ग भए जस्तो केही फिलै हुन्छ नि, एउटा डर टाइपको होइन, सपना विपना के हो के हो जस्तो लाग्यो कि। अनि उहाँले बाबाजीले चाहिँ तैँले त्यसलाई फर्केर नहेरे भए तेरो चाहिँ यो तपाईँको ग्रह हुन्छ नि, ग्रह तेरो अलिक कमजोर छ, अनि तैँले त्यसलाई बोलाएर फर्केर नहेरे भए तेरो पछि लाग्दैन थियो त्यो, तर तेरो ग्रह कमजोर, त्यसमा झन् तैँले फर्केर हेरिस् होइन, त्यसलाई के चाहियो त अब, अनि तँसँगै पछि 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 आएर तँसँग सबै गर्यो, यसले तँलाई लग्नै आएको। अब केही महिनापछि त, अब केही समयपछि त तँलाई त लग्छ लग्छ होइन। अरू बेला भएको भए चाहिँ अब तपाईँको त्यो किचकन्डीको त्यसको अब हुन्छ नि, त्यो किचकन्डी कहाँबाट आएको कसरी आयो भनेर चाहिँ पत्ता लगाउनु पर्छ नि त। अब त्यो पुरा उहाँले भनेअनुसार चाहिँ यो किचकन्डीकोमा धागो बाँधेर बिहान जाँदाखेरि चाहिँ तपाईँको हड्डी कहाँ छ त्यस्तै फेला परेपछि त्यो हड्डीको दाह संस्कार गरिसकेपछि चाहिँ अनि त्यो किचकन्डीहरू मुक्त हुन्छन् भनौँ न, त्यस्तो टाइपको भनाइ। त्यही अनुसार चाहिँ अब किचकन्डीको अब रियल हड्डीहरू अस्ति यस्तो हुन्छ नि, त्यो के भन्छ त्यसलाई,
अस्तु अस्तु पन्ध्र के के भन्छन् होइन,
अस्तहरू अस्तुपञ्चरहरू त्यस्तो हड्डीहरू हुन्छ नि त मरेको, जुन चाहिँ अकालमा मृत्यु भएको, जसको चाहिँ हड्डीहरू यताउता चाहिँ तपाईँको
अस्तु भने त अब त्यही अब खरानी भइहाल्यो, त्यसलाई भइहाल्यो, तर केही बाँकी अंश भनौँ न होइन, जिउको बडीको।
अस्त, हजुर हजुर त्यस हजुर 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 त्यस्तो अब त्यसको अन्तिम संस्कार राम्रोसँग गरेर बगाइदिइसकेपछि चाहिँ मुक्ति पाउँछ र हामीले पनि पाउने हो। अब उसको त थाहा नै छैन केही। अब त्यस पछाडि चाहिँ के विधि गर्नु पऱ्यो त होइन, अब त्यसबाट त मुक्त हुनु पऱ्यो। तर त्यो केटालाई चाहिँ अब उसको एउटा मोह है, उसलाई चाहिँ त्यो केटीप्रति चाहिँ आनन्द छ क्या, त्यो टेकबहादुरलाई चाहिँ उहाँलाई चाहिँ अब त्यो केटीसँग छुट्टिनुको पीडा टाइपको पनि फिल भएको छ, जुन चाहिँ आनन्द आइरहेछ उहाँलाई, तर त्यो केटीले उहाँलाई नै खाइरहेछ भन्ने चाहिँ फिल पनि छ, मतलब पनि छ, तर उहाँलाई चाहिँ त्योतिर चाहिँ मोहित के एकदमै क्रेजी टाइपको भनौँ न। अब के गर्ने त भनेर कुरा गर्नु पऱ्यो नि त अब होइन, अब यसकोबाट त छुटकारा पाउनु पऱ्यो। अब त्यो जान्ने मान्छेले चाहिँ आमालाई पनि बोलाउनु भयो भित्र होइन, यो यस्तो यस्तो किचकन्डीको फेला परेको छ आमा होइन, अब यसलाई चाहिँ अब केही गर्न चाहिँ सकिँदैन, अब यो चङ्गुलमा फसिसक्यो किचकन्डीको, यसले फर्केर पनि हेरिसक्यो, त्यसलाई आमन्त्रण पनि दिइसक्यो, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ अब केही समयलाई चाहिँ यो एउटा बुटी दिन्छु, यो बुटी चाहिँ यसको पाखुरामा बाँधिदिनु, अनि यो हप्ता दिनसम्म चाहिँ हेर्नु, यदि यो बुटीले लगाएको बेला पनि त्यो सपनामै आएर होइन, सपनामै आएको जस्तो फिल गरेर ऊ विभिन्न क्रियाकलापहरू गरेको छ भने चाहिँ यसलाई चाहिँ अलिक गाह्रै हुन्छ यसकोबाट छुट्याएर राख्नलाई। यदि छैन भने चाहिँ हप्ता दिनपछि आउनु भनेर चाहिँ कुरा गरेछ। यसले गर्नु नहुने काम सबै गरिसक्यो होइन, अब ऊ फसिसक्यो भनौँ न किचकन्डीको प्रेममा, मोहमा। अनि त्यही भएर चाहिँ उसलाई एउटा बुटी दियो। बुटी दिएर उसलाई हप्ता दिनपछि आइज, इनकेस तँलाई यो सपना देखेको छ कि छैन भनेर बुझ्नलाई के यो बाँधिसकेपछि। अनि ऊ हुन्छ भनेर अब आमा छोरा त्यहाँबाट गयो। आमा चाहिँ पिरै पिरमा, अब छोरा त अब होइन किचकन्डीको चङ्गुलमा परेछ, अब यसलाई त के हुने हो किन के हुने हो। केटालाई चाहिँ मतलबै छैन भनौँ न, मतलब नभए मतलब छैन भन्नुभन्दा नि तपाईँको उसलाई मोहमै छ कि किचकन्डीको यादमै भनौँ न, उसलाई चाहिँ उसको मोहमा भएर आफ्नो ज्यानको पनि मतलबै नभए जस्तै कि, तर एक किसिमको डर चाहिँ छ कि उसलाई, किनभने आफ्नो ज्यानै लिने भने जस्तो कि। अनि त्यसपछि उहाँहरू घर जानुभयो, हप्ता दिनसम्म त्यही बाँध्नुभयो। हप्ता दिनसम्म चाहिँ उहाँलाई चाहिँ त्यस्तो केही पनि क्रियाकलाप भएन, सपनामा आएन भने मतलब उहाँ विपनै हो, फेरि सपनामा नदेखा जस्तै अब विपनीमा नभएको हो नि त।
फेरि देख्नु भएन।
खासै त जुन सपनाको घटना भन्छ त्यो विपनीकै घटना हो, त्यो चाहिँ भएन। अनि हप्ता दिनपछि फेरि उहाँहरू जानुभयो। उहाँहरू गइसकेपछि चाहिँ अब बाबाजीसँग के भयो भनेर कुरा गर्दाखेरि चाहिँ अँ आएन, सपनामा आएन भनेर भन्दाखेरि तपाईँको सपना आएन, विपनामा आएन भन्दाखेरि चाहिँ तपाईँको बाबाले त्यो जान्नेले चाहिँ के भन्यो भनेदेखि त्यो नआएको होइन, त्यो चाहिँ आउँछ नै, तेरो कोठामै आउँछ, तर यो बुटीको बाँधेको कारणले चाहिँ तँमाथि चाहिँ हाबी हुन सकेन, तँमाथि जुन क्रियाकलाप हुन्थ्यो तिमीहरू दुईजना बिच त्यो चाहिँ यो बुटीको कारणले हुन सकेन, तेरो नजदिक तँलाई स्पर्श गर्न पाएन, तर नआएको चाहिँ होइन, त्यो तेरै कोठामा आउँछ, घरमै आउँछ, तर तँसँग चाहिँ अलिक टाढै बस्छ। जब यो त तेरो यो खुस्किन्छ, फेरि जब तेरो यो बुटी जान्छ खोलिदियो भने आजदेखि नै तेरो फेरि त्यही सुरु हुन्छ, त्यही सुरु हुन्छ, देख्न सुरु होइन, विपनीकै कुरा फेरि त्यस्तै त्यस्तै क्रियाकलापहरू निरन्तर भइरहेको छ र औँसीको दिनमा तँलाई सँगै लिएर जान्छ।
फेरि देख्न सुरु गर्छ, क्रियाकलाप हुन थाल्छ।
औँसीको दिन फेरि केही दिनपछि नै छ, मतलब तपाईँको 10-15 दिनपछि नै छ भनौँ न, त्यस्तो टाइपको कुरा गरिदिनु भयो। औँसीसम्मलाई चाहिँ तँ अब यो घरबाट बाहिर जा, जुन चाहिँ खोला नागेर पनि जानु भएन र चिहानको कुनै बाटो पनि जानु भएन, त्यो सबै नभएको बाटो नतरिकन त्यो चिहानको बाटोहरू छलेर आफ्नो घरभन्दा धेरै टाढा गएर बस भनेर चाहिँ भन्नुभयो। अब त्योबाट किचकन्डीबाट मुक्ति भनेको त्यसरी मात्र पाइन्छ, अब ठाउँ सिफ्ट भएर मात्रै होइन, जुन चाहिँ चिहानभन्दा चिहानको बाटो हुँदै नजाने र कुनै खोला तरेर चाहिँ नजाने। अनि बाबाले चाहिँ केही समय चाहिँ त्यसरी बस, यो औँसीसम्म चाहिँ त बस्नै पर्छ र औँसीभन्दा अगाडि यहाँ बसिस् भने तँलाई यसले जसरी पनि लग्छ, अब स्पर्शै गर्नुपर्छ भन्ने छैन नि त। त्यो तपाईँको त्यसलाई लग्छु भनिसकेपछि अब यसको जसरी पनि लिएर जान्छ कि किचकन्डीले छल गरेर भए पनि लिएर जान्छ। यस्तो कुरा सुनिसकेपछि अब उहाँलाई आफ्नो होस आएको जस्तो कि आफ्नो ज्यानै जाने जस्तो टाइपको, अब त्यो जान्नेले चाहिँ तेरो ज्यानै जान्छ भनिसकेपछि त अब उहाँलाई एक किसिमको डरै भयो नि त, यो औँसीभित्र, यो औँसीमा तँलाई भनिसकेपछि। अनि उहाँले यसो विचार गर्दाखेरि चाहिँ केही समय यो उहाँ घर गएर अनि कुराहरू बुझ्दाखेरि चाहिँ उहाँको ड्याडीको बहिनी यानि कि फुपूको घर त्यहाँबाट धेरै टाढा, धेरै टाढा भन्ने मतलब तपाईँको दुई चार गाउँ पारी, तर कुनै चिहानको पनि छैन, माथि माथि माथिबाटै जानुपर्ने। अनि तपाईँको त्यहाँ कुनै चिहान डाँडा चिहान स्यान छैन, खोला पनि तर्नु पर्दैन। त्यही भएर चाहिँ उहाँ चाहिँ फुपूको घरमा गएर बस्न थाल्नुभयो। अनि फुपूका जाँदाखेरि फुपू पनि खुसी, अब हाम्रो होइन यस्तो आयो भनेर। अनि उहाँ चाहिँ अब त्यो दिन गएर मजाले बुटी चाहिँ बाँधेर जानुभएको छ। अनि यस्तो यस्तो हो भनेर भनिदिनु भयो। त्यसपछि बस् न त होइन, आनन्दले यहाँ तैँलाई जति मन लाग्छ त्यति बस भन्नुभयो। यसरी नै उहाँको तपाईँको दिनचर्या काट्यो भनौँ न। अब त्यहाँ गएर पहिलो दिन रमाइलो खुसी सबैजनाको वातावरण, सबैजना परिवारको भनौँ न वातावरणमा बसियो।
तपाईँको सबै चेन्ज भयो, दिमाग पनि त्यहाँतिर धेरै गएन, अनि सपनाहरू पनि तपाईँको सपना विपना केही पनि त्यस्तो भएन। यसरी नै समय बित्दा बित्दा तपाईँको औँसीको रात पनि मजाले कट्यो। औँसीको रातमा पनि उहाँ डराइ डराइ बस्नुभएको थियो, केही होला कि जस्तो होइन, तर त्यस्तो केही पनि भएन। साधारण तरिकाले एज युजुअल तरिकाले त्यो दिनहरू पनि मजाले कट्यो। औँसीको दिन कटिसकेपछि पनि केही समय बस्नुभयो। त्यो बसिसकेपछि चाहिँ तपाईँको अब हुन्छ नि त, अब त आफ्नो घर त फर्किनु पऱ्यो। अनि आफ्नो घर फर्किने बेला चाहिँ अब आज फुफू अब जान्छु म भनेर चाहिँ कुरा गर्दाखेरि चाहिँ किन जानु पऱ्यो, अब केही दिन बस् न त, यत्रो दिन बसिसकिस्, अफिसहरू छुट्टी भइसकेछ, अब 10-15 दिन बसिस्, आज एक दिन बस, अब त्यस पछाडि भोलितिर आइतबारतिर जान, शनिबारतिर चाहिँ घर पनि छोड्नु हुँदैन होइन, त्यस्तो टाइपको कुरा गरेर शनिबारको दिन नछोड, भोलिपल्ट चाहिँ जान त भनेर चाहिँ कुरा गर्नुभएछ। अनि उहाँले चाहिँ फुपूको कुरा होइन नकाटिकन हुन्छ भनेर अनि बस्नुभयो त्यो दिन। उहाँ चाहिँ त्यो रात चाँडै नै सुत्नुभयो, भोलि बिहान अब उठेर जानुपर्छ भनेर होइन। उहाँ सुतिराख्नु भएको थियो। सुत्दा सुत्दा अचानक आधी रातमा उहाँलाई चाहिँ एकदमै पिसाबले च्याप्यो र आँखा पनि खोल्नुभयो र साइडको पानी अलिकति खाएर यसो समय हेर्दाखेरि त रातको लगभग 1:30 भइसकेको रहेछ। अनि त्यो 1:30 बजे अब उहाँलाई पिसाब लागेको थियो, त्यही पनि उहाँ यसो बिहान बिहान अब सबै 3-4 बजीतिर त सबै मान्छे उठिहाल्छ, त्यतिखेर नै उठेर चर्पी जान्छु भनेर फेरि सुत्ने कोसिस गर्नुभयो। तर उहाँ जति सुत्न कोसिस गरे पनि उहाँलाई चाहिँ एकदमै पिसाबले च्याप्यो कि। एकदमै पिसाबले च्यापिसकेपछि चाहिँ उहाँ चाहिँ अब त्यो ठाउँमा युज टु भइसकेको थियो, तैपनि अब जान चाहिँ बेलुका किन गइराख्नु होइन राति उठेर भन्ने चाहिँ सोचमा हुनुहुन्थ्यो। तर उहाँले त्यो पिसाब रोक्नै सक्नु भएन, निन्द्रै आएन कि उहाँलाई। अनि निन्द्रै नआएको भएर उहाँ चाहिँ बिस्तारै अब त्यहाँ कोठाबाट बाहिर निस्केर यता ढोका खोलेर हेर्नुभयो चारैतिर कोही पनि छैन होइन। अनि उहाँ चाहिँ छिटो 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 गएर चर्पी गएर चर्पीमा मजाले आफ्नो पिसाबहरू फेरेर अनि फर्किनु भयो। अनि उहाँ पनि बिस्तारै फर्किनु भयो, छिटो छिटो चर्पी गरेर छिटो छिटो फर्किने क्रममा जब उहाँ ढोकानिर पुग्नुभयो, उहाँलाई चिसो बतासले छोयो कि एक्कासी चिसो बतासले छोइसकेपछि उहाँ त एकचोटि छिरिङ्ग भएर फुल्या जस्तो भयो कि। अनि कसैले उहाँलाई टेकबहादुर भनेर बोलाएको जस्तो आवाज आयो कि। अनि उहाँले त्यो आवाज सुन्ने बित्तिकै उहाँ त झन् हुन्छ नि एकदमै अडिक भन्नुभयो क्या, अड्क्या जस्तो कि न हलचलै गर्न नसक्या जस्तो होइन, एक किसिमको अनौठो डर, एकदमै त्रास पैदा भयो कि भित्र मनबाट। त्यो त्रासले गर्दाखेरि उहाँ फर्किनै सक्नु भएन कि। अनि फेरि टेकबहादुर भनेर बोलाएको फेरि सुन्नुभयो कि। अनि उहाँ त पछाडि फर्केर त हेर्नुहोस् हलचल झनै गर्न सक्नु भएन। त्यही भएर उहाँ छिटो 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 हुन्छ नि एकदमै छिटो गएर ढोका खोलेर भित्र छिर्नुभयो र ढोका बन्द गर्न थाल्नुभयो। जब उहाँले ढोका बन्द गर्न थाल्नुभयो, उहाँले आफ्नै आँखा अगाडि त्यो केटीदेखि जसलाई चाहिँ उहाँले लिफ्ट दिनुभएको थियो, त्यो किचकन्डी उहाँको आँगनमा उभिएर रातो रातो आँखा बनाएर खौला जसरी एक टकको रूपमा उहाँलाई हेरिरहेकी थिए। त्यस पछाडि त्यो किचकन्डीले उहाँलाई औँला उठाएर चेतावनी साथ भने कि कहाँ बाँच्लास् र,